सबैजनालाई नमस्ते। म केशव पुन मगर। म यति बेला छु नौबहिनी 7 सुर्दीपमा छु। आज राति एकदमै हावाहुरीसहित हल्का वर्षा भएको थियो, जसले गर्दा एकदमै मौसम हल्का चिसो चिसो भइरहेछ। अगाडि देखिरहेको यो गोगनपानी गाउँ हो यो। यहाँ माथि मैरामारे हल्का रुखको बोटले छेकेको छ भने यता पखेरा। आज म तपाईहरूलाई देखाउन खोजेको चाहिँ नौबहिनी 7 सुर्दीपमा बन्दै गरेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको चार कोठे भवन देखाउन गइरहेको छु। धेरैजना साथीहरूले भवनको अवस्था के छ, कस्तो भइरहेछ भनेर सोध्नु भएको थियो। उहाँहरूको कमेन्टलाई मध्यनजर गर्दै म यो भिडियो बनाइरहेको छु। कृपया भिडियोले मनपर्छ भने एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। विशेष गरी नौबहिनी 7 नम्बरका शिक्षाप्रेमी एवं अभिभावकहरूको लागि यो भिडियो बनाएको छु। करिब 1 करोडको लागतमा नौबहिनी गाउँपालिकाद्वारा चार कोठे भवन प्लस टोयलेट बाथरुम सहितको यो भवन बन्दैछ, जसमा अहिले नौबहिनी 7 सुर्दीप बागताने भन्थ्यो पहिला, यहाँ बागताने नै भन्छ अहिले पनि। त्यहाँनिर दुई कोठे भवन थियो। त्यो भवनलाई भत्काएर अपुग जग्गालाई नौबहिनी 7 सुर्दीप निवासी समाजसेवी लोकबहादुर खड्काज्यूले जग्गा दान गर्नुभएको थियो र सोही जग्गालाई सम्माएर यो भवन बन्दैछ। अब यही आर्थिक वर्षभित्र सम्पन्न हुने गरी नौबहिनी 7 बाँसकोट निवासी निर्माण व्यवसायी श्री शरद सुवेदीज्यूले ठेक्का लिनुभएको छ र यो भवन बन्दैछ। अनि यहाँनिर भएको भवनमा पठन पाठनलाई अलिकति असहज हुने भएकोले यहाँ नौबहिनी 7का सम्पूर्ण अभिभावकज्यूहरूले जनश्रमदान गरी त्यहाँ नजिकै जहाँनिर हाम्रो लुकबहादुरजीले जग्गा दिनुभएको थियो, उहाँले जग्गा दिनुभएको जग्गामा तत्काललाई अस्थायी टहराको रूपमा यहाँनिर चारवटा कोठासहितको पठन पाठनको लागि अस्थायी टहरा बनाइएको छ। त्यहाँ अहिले तत्कालै पठन पाठन त सुरु भएको छैन, अब हुँदैछ। अहिलेलाई माथि खास यसको भवन चाहिँ यहाँ माथि हो, त्यतैतिर अहिले पठन पाठन भइरहेको छ। सायद अब छिटै यहाँनिर पठन पाठन सुरु होला। अनि यहाँनिर पछिको लागि खेल मैदानको रूपमा लिइएको छ विद्यालयको। त्यहाँ पनि तारजालीसहित तलबाट सपोर्ट दिइएको छ भने अब पछि भवन यो माथिको टहरा भत्काइसकेपछि यसलाई सम्माएर विद्यार्थीहरूको लागि, बालबालिकाहरूको लागि खेल मैदानको रूपमा यसलाई पछि बन्दैछ। यसमा विशेष गरी यता छेउमा दुईवटा कोठा, बिचमा गल्ली, फेरि यता छेउमा दुईवटा कोठा, उता यता छेउमा आएर टोयलेट बाथरुम सहितको यो भवन बन्दैछ। कृपया भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यस्तै अरू थप केही जान्नु मन छ भने कृपया कमेन्टमा गरिदिनु होला। तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै आगामी दिनहरूमा थप भिडियो बनाउने छु है त। ल, यो आज फागुन 16 गतेको यो दृश्य हो। यो हल्का हल्का बर्सात भइरहेछ, मसिनो पानी पर्न पनि खोजिरहेको छ है त। ल,